राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। प्रतिनिधि सभाको पहिलो अधिवेशन सुरु। अधिवेशनले कानुन निर्माणसँगै राष्ट्रपतिदेखि सभामुखसम्म चयन गर्ने। समृद्धिका साझा प्रतिबद्धताहरू पूरा गर्न सबै राजनीतिक दलहरूलाई एक ठाउँमा उभिन प्रधानमन्त्री दाहालको आह्वान। जनताको अपेक्षा पूरा गर्न नयाँ संसद सफल हुने विश्वास व्यक्त। सरकारद्वारा आगामी 5 वर्ष आर्थिक वृद्धि दर 2 अङ्क नजिक पुर्याउने लक्ष्यसहितको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। भ्रष्टाचारमाथि कारबाही अघि बढाउने। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता भएको काङ्ग्रेस सभापति देउवाको भनाई। जनताको विश्वासमा ठेस लाग्न नदिने प्रतिबद्धता। गण्डकी प्रदेशको मुख्यमन्त्री खगराज अधिकारी नियुक्त। मुख्यमन्त्रीसँगै 3 मन्त्रीद्वारा शपथ ग्रहण। ब्राजिलको संसद, राष्ट्रपति भवन र सर्वोच्च अदालतमा आक्रमण, झण्डै 300 जना पक्राउ। र Biratnagar Super Kings Nepal T20 cricket लिगको दोस्रो क्वालिफायरमा पुग्यो। मंगलबार फाइनलमा जनकपुर रोयलसँग खेल्ने। अब न्युज विस्तारमा सुरु गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले सबै राजनीतिक दलहरूलाई एक ठाउँमा उभिन आह्वान गर्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले जनतासँग निर्वाचनको बेला गरिएका सुशासन र समृद्धिका साझा प्रतिबद्धताहरू पूरा गर्न सबै राजनीतिक दलहरूलाई एक ठाउँमा उभिन आह्वान गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहालले सोमबारबाट सुरु भएको प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै राजनीतिक दलहरू सामु जनताको अपेक्षा, गुनासो, चासो र चिन्तालाई तत्काल सम्बोधन गर्दै अघि बढ्नुको विकल्प नभएको पनि स्पष्ट पार्नुभयो। जनताले आफूहरूलाई सुशासन र समृद्धिको शर्तसहित निर्वाचित गराएको उल्लेख गर्दै उहाँले त्यसलाई सार्थक बनाउन सांसदहरूलाई समीक्षा केन्द्रको र परीक्षा केन्द्रको रूपमा लिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले जनताको निरन्तर निगरानीमा रहेको तथ्यलाई नभुली जनताको अपेक्षा पूरा गर्न नयाँ संसद सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो।
निशर्त छैन। हामी सुशासन दिन सक्छौँ या सक्दैनौँ, जनताको जीवनमा सार्थक परिवर्तन ल्याउन सक्छौँ या सक्दैनौँ। यो संसद हाम्रो परीक्षाको केन्द्र पनि हो।
प्रधानमन्त्री दाहालले प्रतिनिधि सभामा नयाँ दलहरूको प्रवेशलाई आफूले लोकतन्त्र र नागरिक सम्प्रभुताको जितको रूपमा लिएको र संसदले त्यसलाई नयाँ पुँजीको रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले राजनीतिकलाई भावना र उत्तेजनाभन्दा पर आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्न पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। आर्थिक क्रान्तिको साझा संकल्प गर्दै समृद्धि र न्यायपूर्ण राष्ट्र निर्माण गर्न यो प्रतिनिधि सभा सार्थक संवादको थलो बन्ने आफूले अपेक्षा गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यस काममा आफू सम्पूर्ण रूपमा केन्द्रित हुने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
केही हुँदैन भन्ने हीन भावनाका ठाउँमा गरे के हुँदैन भन्ने आशा र उत्साह जगाउनु छ। राजनीतिलाई भावना र उत्तेजना भन्दा पर आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्नु छ।
प्रधानमन्त्री दाहालले राष्ट्रका आवश्यकताबारे विवेकपूर्ण निर्णय लिन र भएका मतभेदहरू मर्यादापूर्ण ढंगले हल गर्न संसदलाई सफलता मिल्ने विश्वास समेत व्यक्त गर्नुभयो।
संघीय संसदको पहिलो बैठकमा अधिवेशन आरम्भ भएको अवसरमा सदनमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्नुभएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रचण्ड नेतृत्वको सरकार सामु धेरै चुनौती रहेको उल्ल्याउनु भएको छ। कस्ता कस्ता छन् त ती चुनौती, एक रिपोर्ट।
आगामी 5 वर्षका लागि चुनिएको प्रतिनिधि सभाको पहिलो अधिवेशन सोमबारबाट सुरु भएको छ। संसदको पहिलो बैठकलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, निवर्तमान प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूले सम्बोधन गर्नुभयो। प्रधानमन्त्री प्रचण्डलाई कांग्रेस, नेकपा एकीकृत समाजवादीसँगै सत्ताधारी गठबन्धनको प्रमुख साझेदार नेकपा एमाले सरकार सामु धेरै चुनौती रहेको औँल्याउनु भएको छ। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले विकास र सुशासन अपेक्षा पूरा गर्न सरकार सामु चुनौती रहेको बताउनुभयो। जनताले धेरै अपेक्षा गरेको भन्दै देउवाले संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्दै विकास र सुशासन सबैको प्राथमिकता हुनुपर्ने धारणा राख्नुभयो।
म सबै नेताहरूको योगदानलाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु। म नेपाली काङ्ग्रेसको इतिहासलाई पनि स्मरण गरिरहेको छु। देशमा जुनसुकै बेला जतिसुकै समस्या आइपरे पनि काङ्ग्रेसले आफ्नो नेतृत्वमा संविधान दिएको छ। सुदृढ इतिहासले हामीलाई यही आगामी दिनमा पनि प्रेरणा दिइरहनेछ। देशभरिका लाखौँ साथीहरूले कठोर परिश्रम मेहनत गरेर हामी नेपाली जनतामाझ स्थापित भएका छौँ। म सबै साथीहरूलाई विश्वास दिन चाहन्छु, शहीदहरूको बलिदान, नेताहरूको प्रेरणा र मार्ग निर्देशन साथीहरूको परिश्रम खेर जान दिने छैन। हामी नेपालको संविधान रक्षा कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सबलीकरण गर्दै देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्ने हाम्रो लक्ष्यमा अविचलित रूपमा लागिरहनेछौँ। देश र जनताको बृहत्तर हितमा काम गर्नेछौँ। यो प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस एकताबद्ध, जिम्मेदार र रचनात्मक प्रस्तुत हुनेछ। जनताको जीवनसँग जोडिएको विषयमा हाम्रो विशेष ध्यान जानेछ।
नेपाली कांग्रेससँग मिलेर चुनावमा सहभागी भएको माओवादीसँग छुट्टै गठबन्धन बनाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका खेलेको एमाले पनि सरकार सामु चुनौतीको चाङ रहेको निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा सम्बोधनका क्रममा अध्यक्ष ओलीले सुशासन, भ्रष्टाचार नियन्त्रण, सामाजिक विभेदहरू अन्त्य गर्ने, राजनीतिक बन्दी सम्बन्धी काम गर्नुपर्ने, भूमिहीन सुकुम्बासी समस्या समाधान गर्नुपर्ने, आन्दोलनमा मारिनेका परिवार र द्वन्द्व पीडितको माग सम्बोधन गर्नुपर्ने र शीतलहरका पीडितहरूलाई तत्काल राहत बाँड्नुपर्ने चुनौती रहेको उल्लेख गर्नुभयो।
हाम्रा अगाडि धेरै चुनौतीहरू छन्। सुशासनको चुनौती छ, भ्रष्टाचार नियन्त्रणको चुनौती छ, सामाजिक विभेदहरू अन्त्य गर्ने चुनौती छ, हिजोका विभिन्न प्रकारका आन्दोलनका घाउहरू तिनमा मलमपट्टि गर्ने चुनौती छ, जनताका विभिन्न प्रकारका अपेक्षाहरू छन्। अहिले पनि राजनीतिक बन्दीहरू तत्सम्बन्धी समस्याको समाधान गर्नुपर्ने, मुद्दा मामिलाका समस्या, शान्ति प्रक्रियाको समाधान, यी कामहरू गर्नुपर्ने, यी चुनौतीहरू छन्। र अब हामीले एउटा गम्भीर शिक्षा लिनुपर्छ जस्तो लाग्छ मलाई।
यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि प्रचण्ड नेतृत्वको सरकार सामु गर्नुपर्ने कामहरूको चुनौती रहेको फेरि हस्ते प्रस्तुत गर्नुभयो। नेपालले प्रतिनिधि सभामा सम्बोधनका क्रममा संघीयतालाई अझै समृद्ध बनाउनुपर्ने, भ्रष्टाचार, अनियमितता, चरम ढिलासुस्ती, दण्डहीनता व्यापक रूपमा फैलिएकाले यी कुरामा प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता पालना गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष नेपालले सङ्कटग्रस्त अर्थतन्त्रलाई कसरी ठिक ठाउँमा ल्याउने, कृषिमा कसरी आत्मनिर्भर हुने, विदेशी पुँजीलाई कसरी नेपालमा आकर्षित गर्ने भन्ने बारेमा वर्तमान सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले जनताले परिवर्तनको महसुस गर्ने गरी काम गर्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह समेत गर्नुभयो।
संविधानको रक्षा गर्नुपर्नेछ, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुपर्नेछ, सङ्घीयतालाई अझै समृद्ध बनाउनु पर्नेछ, अझै यसका कमी कमजोरीलाई सुधार्नुपर्ने आवश्यकता छ, समावेशिताको नीतिलाई व्यवहारमा राम्ररी कार्यान्वयन गर्नुपर्नेछ र समाजवादको मूल्य र मान्यतालाई आत्मसात गरेर समाजवादको मूल अन्तर्यलाई समातेर न्याय, समानता, विकास र समृद्धिको बाटोमा अगाडि बढ्नुपर्नेछ। त्यसो हुनाले अहिले नेपाली समाजका समस्याहरू के के छन्, तिनीहरूमध्ये सबभन्दा ठुलो समस्या अहिले नेपाली समाजको भनौँ, नेपाली राजनीतिको भनौँ, सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार भएको छ। भ्रष्टाचार, अनियमितता, चरम ढिला सुस्ती, जिम्मेवारी बोधको भावनाको अभाव, दण्डहीनता र अराजकता व्यापक रूपमा फैलिएको छ। त्यस हुनाले हाम्रा माननीय सदस्यज्यूहरूले, जिम्मेवार पदाधिकारीज्यूहरूले जुन कुराहरूमा प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ, त्यो प्रतिबद्धतालाई अलिकता ध्यानमा राखेर पालना गरियो गरिएन भने त्यसलाई सधैँभरि आफूलाई सजग बनाइरहनु हुने मैले आशा र अपेक्षा गरेको छु।
जनताको सर्वोच्च प्रतिनिधिमूलक सार्वभौमिक सत्ता सम्पन्न संघीय संसदको पहिलो अधिवेशन सोमबारदेखि प्रारम्भ भएको हो। यस अधिवेशनको प्रमुख कार्यभार केही जल्दाबल्दा कानुन निर्माणका अतिरिक्त नयाँ प्रधानमन्त्रीको विश्वासको मत छिनोफानो एवं आफ्ना अभिभावक, सभामुख र उपसभामुख तथा राष्ट्रपति र उपराष्ट्रपति चयन गर्नेछ। नयाँ र पुराना गरी कुल 12 दलको सहभागिता रहेको वर्तमान प्रतिनिधि सभामा बिल्कुल नयाँमा राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी छन्। संविधान सभाबाट नेपालको संविधान जारी भएपछि दोस्रो कार्यकालका लागि भएको आम निर्वाचनबाट गठित प्रतिनिधि सभा सदस्य निर्वाचनमा सबैभन्दा बढी 89 स्थान प्राप्त गरेको नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको छ। तेस्रो बढी स्थान प्राप्त गर्ने दल नेकपा माओवादी केन्द्रले भने सरकारको नेतृत्व गर्ने अवसर पाएको छ। Bureau report, news Nepal television, Kathmandu.
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले मुलुकमा कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारबारे सरकार निर्मम ढंगले प्रस्तुत हुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै उहाँले भ्रष्टाचार र आपराधिक गतिविधिमा संलग्नहरूलाई छुटाउनका लागि कुनै पनि दबाव र प्रभाव पार्ने काम आफूलाई नगर्न पनि आग्रह गर्नुभयो। लामिछानेले आफू र आफ्नो दलले गल्ती गरे पदमा टाँसिएर बसिरहने पक्षमा नरहेको पनि पटक पटक दोहोर्याउनुभयो।
कमी कमजोरी यो प्रतिबद्धतामा आएको खण्डमा सरकारमा या पदमा लोभमा टाँसिरहने छैनौँ। यो बाचा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँबाट गराउन चाहन्छु। हामी आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा कहीँ कतै चुक्यौँ भने त्यो पद र त्यो कुर्सीको लोभमा झुन्डिने छैनौँ। यसमा यहाँहरू निर्धक्क हुनुहोला। सत्ता साझेदार सम्पूर्ण दलहरूलाई म यो बाचा पनि गर्न चाहन्छु।
उपप्रधानमन्त्री लामिछानेले जनतालाई सम्मान गरेर आफ्नो पार्टी सरकारमा सहभागी भएको बताउनुभयो। जनमत अनुसार सरकार बनेको र जनताको अपेक्षा अनुसार काम हुने गरी सरकारले केही दिनमै साझा न्यूनतम कार्यक्रम ल्याउने तयारी गरिरहेको उहाँको भनाइ थियो।
प्रतिनिधिहरू यदि जिम्मेवार हुन सक्यौँ भने सरकारलाई आफ्नो न्यूनतम साझा कार्यक्रम सम्पन्न गर्नको निमित्त निकै ठुलो मद्दत मिल्नेछ। हामीले सुन्नुपर्ने आम सर्वसाधारणको गुनासो हो। हामीले थाहा पाउनुपर्ने आम सर्वसाधारणको पीर मर्का हो। हामीले हल गर्नुपर्ने समस्याहरू आम सर्वसाधारणको हो। तर हामी आफ्नै समस्याहरूमा, आफ्नै पीर मर्काहरूमा अल्झियौँ, आफ्नै तानातानमा अल्झियौँ र ठुलो सङ्ख्याका नागरिकहरू यसबाट छुटे। अब त्यस्तो नहोस् भन्नका लागि यहाँहरूमाझ एउटै मात्र म आग्रह गर्न चाहन्छु, कुनै पनि भ्रष्टाचारका विषयमा भएको छानबिन या अनुसन्धानमा यहाँहरूले प्रभाव नपारिदिनु होला।
उपप्रधानमन्त्री लामिछानेले आफूले सम्हालेको मन्त्रालयमा सुधारका संकेत देखिएको दावी गर्दै त्यसमा साथ दिन पनि सबै पक्षको गम्भीर ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशलाई शिरमा राखेर मुलुकका समस्याहरू सामूहिक रूपमा समाधान गर्नेतर्फ अग्रसर हुनुपर्नेमा जोड दिनुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशका हरेक क्षेत्रहरू अहिले ओह्रालो लागिरहेको भन्दै यसलाई सबै मिलेर समाधान गर्नेतर्फ सोच्नुपर्ने बताउनुभयो। उहाँले उमेर पुगेको भोलिपल्ट युवाहरू राहदानी बनाएर विदेश जानु परिरहेको भन्दै यो समस्यालाई तत्काल समाधान गरी स्वदेशमा नै रोजगारी सिर्जना गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयहरूमा नेकपा माओवादी, नेकपा एमाले लगायतको जुन अहिले 7 राजनीतिक दलहरूको सहकार्य छ त्यहाँ बसेर काम गर्ने हामीले निर्णय गरेका छौँ र त्यसको संस्थापक भनौँ न, अब यो ढङ्गले सबै विचारलाई समेटेर सबै मिलेर देशलाई निकास दिएर जानुपर्छ भन्ने योजनाकारमा राप्रपा समेत भएको हुनाले अब हामी यसैबाट अगाडि बढ्छौँ।
अध्यक्ष लिङ्देनले राप्रपा देशको अस्थिरताको कारक नबन्ने प्रतिबद्धता जनाउनुभयो। सत्ता साझेदार जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके रावतले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता जनसरोकारको मुद्दाहरूलाई सम्बोधन गर्न सरकार प्रतिबद्ध रहने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै अध्यक्ष रावतले जनताको नयाँ जनआवाजलाई मुखरित हुन दिने काममा कुनै पनि खालको अवरोध सिर्जना हुन नदिन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। ईसाई पूर्व छैठौं शताब्दीतिर नै नेपालमा गणतान्त्रिक व्यवस्था रहेको उल्लेख गर्दै अहिले त्यसलाई पुनर्स्थापना मात्रै गरिएको उल्लेख गर्दै उहाँले सोही व्यवस्थाकै कारण गरिब जनताको छोराछोरीले पनि मुलुकका उच्च स्थानमा आसीन हुने अवसर पाएको स्मरण गराउनुभयो।
जति बेला विश्वले गणतन्त्र बुझेको पनि थिएन, प्लेटोले गणतन्त्र लेखेको पनि थिएन, त्यति बेलासम्म भनौँ न ईसापूर्व छैठौँ सातौँ शताब्दीमा पनि मधेसमा गणतान्त्रिक व्यवस्था थियो। हामीसँग वज्जी गणतन्त्र थियो, कपिलवस्तु गणतन्त्र थियो, कोलीय गणतन्त्र थियो। त्यो गणतन्त्र कुनै हाम्रो लागि नौलो व्यवस्था होइन, हामीसँग खोसिएको व्यवस्था मात्रै हो जसलाई चाहिँ हामीले पुनर्स्थापना गरेका हौँ यहाँ। त्यही भएर यही गणतन्त्रको, गणतान्त्रिक व्यवस्थाको then हो कि जुन दरबारमा हामी टिकट पाएर पनि भित्र छिर्न सक्दैनथ्यौँ, हेर्न सक्दैनथ्यौँ, त्यहाँ आज जनताका छोराछोरी गएर देशकै सर्वोच्च पदमा आसीन भएका छन्। त्यो गणतान्त्रिक व्यवस्थाको then हो। त्यही भएर गणतान्त्रिक व्यवस्थाप्रति हाम्रो उच्च सम्मान छ, जनमत पार्टीको उच्च सम्मान छ र यो व्यवस्थाको संरक्षणमा सदैव जनमत पार्टी तत्पर रहनेछ।
अध्यक्ष राउतले लोकतन्त्रको सुन्दर पक्ष भनेकै जनताको आकांक्षा अनुसार शासन व्यवस्था सञ्चालन हुने भएकाले त्यसलाई सुदृढ बनाउँदै अघि बढ्न आफ्नो पार्टी लागि परेको पनि स्पष्ट पार्नुभयो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले काङ्ग्रेस, एमाले र माओवादी जस्ता ठूला दलका कार्यकर्ता नभएकै भरमा रेशम चौधरी माथि झुठो मुद्दा लगाएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रेशम चौधरीलाई निर्दोष थारूहरूलाई झुठो मुद्दामा कारागारमा थुन्न नमिल्ने बताउनुभयो। उहाँले थारू भएकै कारण रेशम चौधरी लगायतका थारूहरूलाई मुद्दा लगाइएको भन्दै सरकारसँग आपत्ति जनाउनुभयो।
पुरुषले बलात्कार गरेर फरार भएको छ र बलात्कारी चाहिँ अहिले फरार अवस्थामै रहेको छ। म यो मुद्दा पनि उठाउनेछु। पक्कै पनि आज विश्वासको मत आज होइन, हामी विश्वासको मत पक्कै पनि दिनेछौँ। हामीले प्रधानमन्त्रीजीलाई राष्ट्रपति समक्ष समर्थन गरेर गइसके पश्चात चाहिँ हामीले प्रधानमन्त्रीजीलाई विश्वासको मत चाहिँ दिनेछौँ।
अध्यक्ष श्रेष्ठले सर्वोच्च अदालतको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु भने फैसलाको प्रतिलिपि ज्येष्ठ सदस्य सभामुखलाई बुझाउनु भएको थियो। उहाँले ठूलो राजनीतिक दलका शीर्ष नेताहरूले रेशम चौधरी निर्दोष भएको भनिसकेकाले आफूले न्यायको आश गरेको बताउनुभयो। अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। प्रतिनिधि सभाको पहिलो अधिवेशन सुरु। अधिवेशनले कानुन निर्माणसँगै राष्ट्रपतिदेखि सभामुखसम्म चयन गर्ने। समृद्धिका साझा प्रतिबद्धताहरू पूरा गर्न सबै राजनीतिक दलहरूलाई एक ठाउँमा उभिन प्रधानमन्त्री दाहालको आह्वान। जनताको अपेक्षा पूरा गर्न नयाँ संसद सफल हुने विश्वास व्यक्त। सरकारद्वारा आगामी 5 वर्ष आर्थिक वृद्धि दर 2 अङ्क नजिक पुर्याउने लक्ष्यसहितको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। भ्रष्टाचारमाथि कारबाही अघि बढाउने। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता भएको काङ्ग्रेस सभापति देउवाको भनाई। जनताको विश्वासमा ठेस लाग्न नदिने प्रतिबद्धता। गण्डकी प्रदेशको मुख्यमन्त्री खगराज अधिकारी नियुक्त। मुख्यमन्त्रीसँगै 3 मन्त्रीद्वारा शपथ ग्रहण।
ब्राजिलको संसद, राष्ट्रपति भवन र सर्वोच्च अदालतमा आक्रमण, झण्डै 300 जना पक्राउ। र Biratnagar Super Kings Nepal T20 cricket लिगको दोस्रो क्वालिफायरमा पुग्यो। मंगलबार फाइनलमा जनकपुर रोयलसँग खेल्ने। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन थापाले वर्तमान सरकारको स्थिरता चुनौतीको विषय भएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा भाग लिन संसद भवन पुग्नुभएका महामन्त्री थापाले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारको स्थिरता चुनौतीको विषय भएको बताउनु भएको हो। उहाँले अघिल्लो पटक वर्तमान सत्तारूढ गठबन्धनले गठबन्धन जोगाउन नसकेको भन्दै यस पटक पनि गठबन्धन टिक्नेमा आशंका व्यक्त गर्नुभयो। निर्वाचन अगाडि एउटा गठबन्धन र निर्वाचनपछि अर्को गठबन्धनको स्वरूप भएकाले पनि सरकारको स्थिरतामा चुनौती भएको उहाँको भनाइ छ।
संसद बन्यो। योभन्दा अघिल्लो पटक पनि हामीले निर्वाचनभन्दा अगाडि अलायन्स गर्न गइसके पछाडि पनि संसदभित्रको त्यो अलायन्सलाई त्यो उहाँहरूले जोगाउन नसकेको कुराको साक्षी बसेर आएको। अहिले त झन् निर्वाचनभन्दा अगाडि एउटा गठबन्धन, निर्वाचनको लगत्तैपछि अर्को गठबन्धन बनेर त्यो संसदको यात्रा प्रारम्भ भएको छ। सरकारमा बसिरहेको दलहरू एक ठाउँ टिकिराखेर बस्ने कुरा नै त्यो सरकारको स्थिरताको कुरा नै मैले एकदमै धेरै ठुलो चुनौतीको रूपमा लिएको छु। तर हामीले के कुरालाई स्वीकार गर्नुपर्ने, यो निर्वाचन प्रणालीलाई स्वीकार गरिसके पछाडि सरकारहरू यसरी बन्छन्, बदलिन्छन् यी भन्ने कुरालाई अब सामान्य रूपमा स्वीकार गर्नु पर्यो। यो भित्र आफ्नो भूमिका निर्वाह गर्नु पर्यो
महामन्त्री थापाले संसदको पहिलो बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालको सम्बोधनले उहाँहरूका बीचमा विग्रहको बीजारोपण भएको टिप्पणी समेत गर्नुभयो। ओलीले अघिल्लो प्रतिनिधि सभा विघटनलाई प्रतिगामी भन्नेहरू नै प्रतिगामी हुन् भनेको भन्दै सो कुरा नै विग्रहको कारण बन्न सक्ने उहाँको भनाइ छ।
र त्यसलाई प्रतिगामी भन्नेहरू नै प्रतिगामी हुन् भनेर भन्दै गर्दा हालका प्रधानमन्त्री टेबल ठोक्यो कि नठोकौँ भनेर अलमलमा परेको देख्दै गर्दा चाहिँ मलाई अलिकति सहानुभूति पनि उहाँप्रति मैले प्रकट गर्न मन लाग्यो। त्यो हेर्दा सामान्य अलमल देखिए तापनि यसलाई मैले सामान्य अलमल मानेको छैन, किनकि यो विषयको हल नगरिकन, यो विषयको बारेमा एकपटक पनि छलफल नगरिकन, सामान्य समीक्षा पनि नगरिकन दुईटा पार्टीहरू एक ठाउँ जोडिनु भएको छ।
महामन्त्री थापाले सरकारले सरकारको भूमिका र प्रतिपक्षले प्रतिपक्षको भूमिका इमान्दारीपूर्वक निर्वाह गरेकोमा संसदमा कुनै पनि समस्या नआउने बताउनुभयो। नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य रमेश जंग राई माझीले सरकारको गृहमन्त्री भएर शपथ खाएको दिन नै मन्त्रीपरिषदमा प्रतिपक्षको भूमिका खेल्छु भन्नु केटाकेटीपन भएको टिप्पणी गर्नुभएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै रायमाझीले संसदीय प्रणालीमा प्रधानमन्त्रीको नेतृत्वमा जनता र संसदप्रति उत्तरदायी हुनुपर्ने भन्दै सरकारको उपप्रधान तथा गृहमन्त्रीले सरकारको प्रतिनिधि भन्दा प्रतिपक्षको भूमिकामा उभिने भन्नेबाट कानूनको पालना नहुने बताउनु भएको हो।
ज्यादा प्रतिपक्षको भूमिकामा उभिन चाहन्छु, उभिन्छु पर्छ भन्दै उनीबाट संविधान कानुन पालना कसरी होला? संसदीय व्यवस्थामा प्रधानमन्त्री प्रणाली हुँदै हुँदा प्रधानमन्त्रीको मन्त्री भई पद तथा गोपनीयताको शपथ खाएको व्यक्तिले क्याबिनेटमै प्रतिपक्षको भूमिका निर्वाह गर्ने भन्ने केटाकेटीपनलाई अज्ञानता भनौँ या अनपेक्षित पद प्राप्तिपछिको उत्साह र अहङ्कार के हो भनौँ। संवैधानिक कानुनी विवादले विवादित भुमरीबाट सफाई नपाएको सकेका विवाह व्यक्ति नै स्वार्थबाजी गरेपछि राज्यका प्रमुख निकायमा रहने कार्यले यो शासन व्यवस्थाको मूल्य मान्यतालाई कसरी मजबुत बनाउला भन्ने अनगिन्ती प्रश्नले झुक्क्याइरहेको छ।
रायमाझीले कानूनको भुमरीमा परेर सफाई नपाएको व्यक्ति नै स्वार्थ बाझिने गरी राज्यमा प्रमुख निकायमा रहँदा यो शासन व्यवस्थाको मूल्य र मान्यतालाई कायम गर्न नसक्ने पनि दावी गर्नुभयो।
सत्ता साझेदार दलहरूले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका छन्। सोमबार प्रधानमन्त्री कार्यालयमा आयोजित एक कार्यक्रम बीच आगामी 5 वर्ष आर्थिक वृद्धि दर 2 अङ्क नजिक पुर्याउने लक्ष्य सहितको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरिएको हो। साझा कार्यक्रममा लिम्पियाधुरा सहितको भूभाग फिर्ता ल्याउन प्रभावकारी कूटनीतिक प्रयास गर्ने, सबै नागरिकलाई 1 वर्षभित्र राष्ट्रिय परिचयपत्र वितरण गर्ने, 5 वर्षमा 60 लाखलाई सामाजिक सुरक्षा भत्ता दिने, 5 वर्षमा न्यूनतम ज्याला 25,000 पुर्याउने लगायतका विषय उल्लेख छन्। न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू कुनै घेराबन्दी र दबावमा नचल्ने भन्दै न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयन गर्ने बताउनुभयो।
दिएको छ। यो हाम्रो फेरि दिशानिर्देश गर्ने हामीलाई त्यो मुख्य दस्तावेजको रूपमा हाम्रो सरकारको लागि यो महत्त्वपूर्ण छ र यही रूपमा जानेछ। हामीले यो पटक राम्रो काम गर्ने, राम्रो काम बाहेक गर्दै नगर्ने, गर्नै नदिने, नराम्रो गर्न नदिने र संविधानले परिकल्पना गरेको सिस्टममा प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री नै हुन्छ। उसलाई कसैको प्रभाव, घेरा, दबावमा चल्न हाम्रो संविधानले, हामीले बनाएका ऐन कानुन र मान्यताले छुट दिएको छैन। त्यस्तो पर्यो भने प्रधानमन्त्रीले चाहिँ कुनै किसिमले अर्कै ढङ्गले चल्ने परिस्थिति बन्न सक्छ। तर प्रधानमन्त्री दबावमा या निरीह भएर बस्ने कुराको कल्पना हाम्रो संविधानले गरेको छैन।
साझा कार्यक्रममा सार्वजनिक र सरकारी जग्गाको अतिक्रमण हटाउने, सरल र सहज सरकारी सेवाको व्यवस्था गर्ने र सेवा प्रवाह र सेवाग्राही लाइन बस्नु नपर्ने गरी टाइम कार्ड लागू गर्ने, एकीकृत यातायात गुरु योजना तयार लगायत समावेश गरिएको छ। बागमती प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्र संसदीय दलका नेता शालिक राम जमकटेल नियुक्त हुनुभएको छ। जमकटेलले बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्मा सरकार गठनका लागि दावी पेश गर्न दिएको समय सीमा सकिनुभन्दा 2 घण्टा अघि 70 जना सांसदको हस्ताक्षर सहित दावी पेश गर्नुभएको थियो। जमकटेललाई माओवादी केन्द्र 21, एमाले 27, राप्रपा 13, नेकपा एस 7, हाम्रो नेपाली पार्टीका 2 जना सांसदको साथ रहेको छ। 110 सदस्य प्रदेशसभा सदस्य रहेको बागमतीमा सरकार गठनका लागि 56 सांसदको साथ भए पुग्छ। गठबन्धनमा भएको सहमति अनुसार बागमतीको सभामुख राप्रपा र उपसभामुख एमाले पाएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सोमबार मुख्यमन्त्रीमा नियुक्त अधिकारीले साँझ प्रदेश प्रमुख पृथ्वीमान गुरुङसँग शपथ लिनुभएको हो। मुख्यमन्त्रीसँगै 3 जना मन्त्रीले पनि शपथ लिनुभएको छ। नेकपा माओवादी केन्द्रका हरिबहादुर चुमान, एमालेकी सीता देवी सुन्दास र राप्रपाका पञ्चाराम गुरुङले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिनुभएको हो। एमाले संसदीय दलको नेता अधिकारीलाई एमालेका 22, माओवादी केन्द्रका 8, राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 सांसदको समर्थन रहेको छ। प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कार्कीले मन्त्रीमण्डलमा 3 जनालाई नियुक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्र कोष समेत समर्थनमा मुख्यमन्त्री बन्नुभएका कार्कीले 3 जना सांसदलाई सोमबार मन्त्री बनाउनु भएको हो। एमालेबाट तिलक र तिल कुमार मेनयाङ्बो, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भक्ति सिटौला र जनता समाजवादीबाट निर्मला लिम्बू मन्त्री बन्नुभएको छ। माओवादीले भने मुख्यमन्त्रीमा आलोपालो सहमति नभएसम्म सरकारमा नजाने निर्णय लिएको छ। माओवादी केन्द्रले केन्द्रीय तहमा भएको निर्णय नसच्याएसम्म सरकारमा नजाने निर्णय गरेसँगै नवनिर्वाचित मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकार अप्ठ्यारोमा परेको छ। नयाँ जनादेश अनुसार केन्द्रमा बनेको गठबन्धन अनुसार आइतबार मात्र माओवादी केन्द्र, राप्रपा र जसपाको समर्थनमा प्रदेशमा एमालेका नेता हिक्मत कार्की प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। अब पालो बिजनेस न्युजको। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अर्थतन्त्र गम्भीर अवस्थामा रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा राजस्व उपयुक्त ढंगले उठ्न नसकेको र धेरै वर्षपछि राजस्व असुली माइनसमा गएको बताउनुभयो।
यस प्रतिनिधि सभाले वास्तवमा जनताका प्रतिनिधिको हैसियतमा देशका आवश्यकता, जनताका आवश्यकता, जनताका अपेक्षालाई सम्बोधन गर्ने गरी हामी काम गर्नेछौँ।
अध्यक्ष ओलीले देशको उन्नतिको लागि सबैले एकसाथ मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सरकारले विकास खर्च नबढाएसम्म अर्थतन्त्र चलायमान बन्न नसक्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको ग्लोबल आइएमई बैंक र बैंक अफ काठमाडौँ बीचको एकीकृत कारोबार सुरु भएको उपलक्ष्यमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष गोल्छाले नेपालको अर्थतन्त्र चुनौतीपूर्ण रहेको भन्दै आर्थिक स्थितिलाई सुधार गर्दै जान आवश्यक रहेको बताउनुभयो।
समयमा रहेका छौँ। अहिले राजस्व नाटकीय रूपमा घटेको छ, रोजगारी लाखौँले रोजगारी गुमाएका छन्। अहिले मुद्रास्फीति पनि अहिले 8 देखि 9% पुगेको छ। त्यस्तै गरेर तरलताको अभावमा व्यापारहरू एकदमै सङ्कुचनमा आएको छ। यसले निजी क्षेत्रको मनोबल पनि गिरेको छ र त्यसैले गर्दाखेरि अब हामीले अगाडि बढ्ने पनि यसमा केही सुधारका सङ्केतहरू पनि देखिएका छन्।
अध्यक्ष गोल्छाले निजी क्षेत्रलाई लगानी मैत्री वातावरण नबनाएसम्म देशमा समृद्धि सम्भव नरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव एवं राष्ट्रिय सभा सदस्य बेदुराम भुसालले वर्तमान सरकारले सङ्कटमा रहेको अर्थतन्त्रलाई सही दिशामा ल्याए पुग्ने बताउनु भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै भुसालले विगतमा प्रतिपक्षमा बसेर उठाइएको मुद्दालाई सम्बोधन वर्तमान सरकारले गरे पुग्ने बताउनु भएको हो। उहाँले सरकारले अर्थतन्त्रलाई लयमा ल्याउने हो भने कृषि क्षेत्रलाई ध्यान दिन सुझाव दिनुभयो। भुसालले अहिले कृषि क्षेत्र नै सबैभन्दा प्रभावित रहेको बताउनुभयो। भुसालले उखुको अहिलेसम्म सरकारले मूल्य तोक्न नसकेको भन्दै तत्काल उखुको मूल्य तोक्न माग गर्नुभयो।
जे कुरा उठाएको थियो त्यो कुरा पुरा गरिदिए हुन्छ, अरू धेरै काम केही पनि गर्नु पर्दैन, त्यति मात्रै गरिदिए हुन्छ। आज मुलुक कहाँ छ? खास गरिकन आज मुलुक अर्थतन्त्र कहाँ छ? त्यो अर्थतन्त्रलाई ठिक दिशामा लगिदिए मात्रै पुग्छ।
उहाँले सरकारले उखु किसानमा समस्या समाधान पनि तत्काल समाधान गरिदिनुपर्ने बताउनुभयो। अब पालो इन्टरनेसनल न्युजको। ब्राजिलको संसद र राष्ट्रपति भवन र सर्वोच्च अदालतमा आक्रमण गर्ने झण्डै 300 जना पक्राउ परेका छन्। सत्ताबाट बाहिरिएका कट्टर दक्षिणपन्थी नेता जायर बोल्सोनारोका समर्थकहरू संसद र सर्वोच्च अदालतभित्र प्रवेश गरेका थिए भने राष्ट्रपति भवनलाई घेरेर आक्रमण गरेका थिए। घण्टौं लामो भिडन्तपछि ब्राजिलको सुरक्षा बलले राजधानी ब्रासिलियामा रहेका महत्त्वपूर्ण सरकारी भवनहरू नियन्त्रणमा लिएको थियो। सुरक्षा बलले नियन्त्रणमा लिइसकेपछि सर्वोच्च अदालत पुग्नुभएका राष्ट्रपति लुइज इनासियो लुला डाक्टर सिल्वाले अदालत र संसद भवनभित्र प्रवेश गरेर आक्रमण गर्नेहरूलाई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको बीबीसीले जनाएको छ। हुल दङ्गा समयमै नियन्त्रण नगरेको र आक्रमण भइरहेको बेला मौन बसेको भन्दै ब्राजिलको सर्वोच्च अदालतले ब्रासिलियाका गभर्नर इबानेसिस रोचालाई 90 दिनका लागि पदबाट निलम्बन गरेको छ। वामपन्थी नेता र समूहहरूले अहिले ब्राजिलभरि नै प्रजातन्त्र समर्थित र्यालीहरूको आह्वान गरिरहेको बीबीसीले जनाएको छ। अब पालो स्पोर्ट्स न्युजको। Biratnagar Super Kings Nepal T20 cricket लिगको दोस्रो क्वालिफायरमा पुगेको छ। त्रिवी क्रिकेट मैदानमा आज सोमबार भएको खेलमा काठमाडौँ नाइट्सलाई 99 रनले हराउँदै विराटनगर क्वालिफायरमा पुगेको हो। विराटनगरले दिएको 183 रनको लक्ष्य पछ्याएको काठमाडौँ 12 ओभर 4 बलमा 83 रन बनाउँदा अल आउट भयो। काठमाडौँका लागि अविनाश बोहराले सर्वाधिक 16 रन बनाए। विराटनगरका पूर्व सूर्य तामाङले 4 तथा साहाब आलम र किओन जोसेफले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको विराटनगरका लागि कप्तान रोहित पौडेलले 61 र विवेक यादवले 18 बलमा 46 रन बनाए। काठमाडौँका अनिल खरेल र कमल सिंह ऐरीले 2-2 तथा अविनाश बोहरा, गौतम केसीले 1-1 विकेट लिए। विराटनगरले अब फाइनल प्रवेशका लागि मंगलबार जनकपुर रोयल्ससँग खेल्नेछ। यसअघि पहिलो क्वालिफायरमा जनकपुर रोयल्सलाई 6 रनले पराजित गर्दै लुम्बिनी फाइनलमा प्रवेश गरिसकेको छ। प्रतियोगिताको विजेता टोलीले 55 लाख, उपविजेताले 30 लाख, तेस्रो हुने टिमले 10 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रतिनिधि सभाको पहिलो अधिवेशन सुरु। अधिवेशनले कानुन निर्माणसँगै राष्ट्रपतिदेखि सभामुखसम्म चयन गर्ने। समृद्धिका लागि साझा प्रतिबद्धताहरू पूरा गर्न सबै राजनीतिक दलहरूलाई एक ठाउँमा उभिन प्रधानमन्त्री दाहालको आह्वान। जनताको अपेक्षा पूरा गर्न नयाँ संसद सफल हुने विश्वास व्यक्त। सरकारद्वारा आगामी 5 वर्ष आर्थिक वृद्धि दर 2 अङ्क नजिक पुर्याउने लक्ष्यसहितको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। भ्रष्टाचारमाथि कारबाही अघि बढाइने। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता भएको काङ्ग्रेस सभापति देउवाको भनाई। जनताको विश्वासमा ठेस लाग्न नदिने प्रतिबद्धता। गण्डकी प्रदेशको मुख्यमन्त्री खगराज अधिकारी नियुक्त। मुख्यमन्त्रीसँगै 3 मन्त्रीद्वारा शपथ ग्रहण। ब्राजिलको संसद, राष्ट्रपति भवन र सर्वोच्च अदालतमा आक्रमण, झण्डै 300 जना पक्राउ। र Biratnagar Super Kings Nepal T20 cricket लिगको दोस्रो क्वालिफायरमा पुग्यो। मंगलबार फाइनलमा जनकपुर रोयलसँग खेल्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।